नमस्कार, तपाईँ यति बेला हेरिराख्नु भएको छ थाप्ले अनलाइन टिभी। हामी यति बेला बागलुङको दक्षिण भेगमा अवस्थित जैमिनी नगरपालिका 10 राङखानीमा एकजना कृषकसँग छोटो मिठो कुराकानी गर्न गइरहेका छौँ। दाइ नमस्कार, तपाईँको परिचयबाटै सुरु गरौँ कुराकानी।
नमस्कार,
तपाईँको नाम?
मेरो यमबहादुर थापा हो। यो राङखानी 10 जैमिनी नगरपालिका।
घर परिवारमा कतिजना हुनुहुन्छ?
घर परिवारमा हामी 3जना 5जना छौँ।
5जना हुनुहुन्छ।
हजुर, एक छोरी, दुई छोरा अनि बुढाबुढी।
ए, तपाईँले अहिले यहाँ थुप्रै मौरीको घारहरू देखिरहेका छौँ हामीले।
हजुर,
मौरी पाल्न सुरु गरेको कति भयो?
74 साल साउन 20 गतेदेखि पाल्न सुरु गरेको।
अहिले 76 गइसक्यो है, लगभग 3-4 वर्ष,
76 त्यत्रो त भएको छैन होला, दुई नाप्ला।
जस 2 वर्ष पुगेर 3 वर्षतिर लाग्यो होइन? कस्तो छ माहुरी पालनबाट एकदम सन्तुष्ट हुनुहुन्छ तपाईँ?
सन्तुष्ट, मौरीमा राम्रो छ।
कुन जातको माहुरी पाल्नु भएको छ अहिले?
यो एसियन भन्छ के अरे, सेरेना जातको।
एसियन सेरेना जातको माहुरी पाल्नु भएको छ। बजार व्यवस्थापन कस्तो छ यहाँको? नगरपालिकाले बजार व्यवस्थापन गरेको छ कि तपाईँ आफैले पुर्याउनुहुन्छ कि यहीँ आउनुहुन्छ खोज्न?
यहाँ आउनुहुन्छ। नगरपालिकालाई त्यस्तो खबर गुहार्नै अझै परेको छैन।
गुहार्न परेको छैन, जति उत्पादन गर्नुभएको छ।
अलि धेरै भएदेखि गुहार्न पर्ने, भर्खरै त्यस्तो अवस्था छैन।
ए, अहिले कति जति छ माहुरी?
अहिले यहाँ 40 घर जति
40 घार जति। माहुरी मात्रै पाल्नु भएको छ कि अरू पनि? मैले सुँगुर पनि देखिरहेको छु।
छ, बङ्गुर छन्, अब भैँसी छन्, अब सबै छ।
बिहानदेखि बेलुकीसम्म यिनीहरूकै स्याहारमा दिन कटाइराख्नु भएको छ।
सबै छ।
अनि माछा पाल्ने पोखरी पनि बनाउनु भएको रहेछ, कहिलेदेखि सुरु गर्नुहुन्छ?
माछा पनि अब सुरु गर्नु पर्ला।
अनि दाजु, अहिलेको जमानामा प्रायःजसो युवाहरू खाडी मुलुक गइरहेका छन् होइन? तपाईँले यहीँ कृषि काम गरेर यसरी बस्नु भएको रहेछ, खुसी लाग्यो। अनि तपाईँलाई माहुरी पालनमा रुचि बढ्नुको कारण अब तपाईँलाई परदेशको यात्रा किन रोज्नु भएन त?
परदेश त्यस्तै हो, परदेश त गएको नि हो, साउदीतिर गएको, 3 वर्ष जति बसेर अनि आएर यहाँ यस्तै पेसा गरेको।
हजुर
अब यो त होइन, पहिले अरू पनि गरेको।
हजुर, पहिले के के काम गर्नुभयो यहाँ आएर?
पहिला त किराना पसल पनि थियो, यहाँ तलतिर ढुङ्गे खानी छ, ढुङ्गाको व्यापार थियो, तिनै तिनै गरेको।
हजुर,
अहिले माहुरी
अहिले पछिल्लो समयमा मौरीबाट एकदम सन्तुष्ट हुनुहुन्छ होइन?
सन्तुष्ट छ।
ल, अनि दाजु, यो माहुरी पालनको सुरुवातीमा त एकदम अप्ठ्यारो पनि भयो होला, धेरै अप्ठ्यारोहरू टारेर अगाडि बढ्नुभयो होला। यो लगानी गर्ने बेलामा कति जति लगानी गर्नुभयो?
मैले जम्मा 8 घार लिएको, 8 घार किनेर लिएको, अनि त्यहाँबाट यो आफैले बढाएर
हजुर हजुर
30 घार जति बेचियो, अहिले 40 घार छ।
हजुर हजुर,
यो सबै आफैले अनुभव छ आफै।
ए आफै गर्नुहुन्छ माहुरी, एउटा घारबाट अर्को घारमा फुटाउने है, जुटाउने सबै गर्नुहुन्छ।
सबै।
मौरीको लगानी सुरुमा गर्ने बेलामा दाजुले कति जति लगानी गर्नुभयो र अहिले तपाईँको माहुरी मात्रै बेच्नुभयो भने पनि कति जतिको तपाईँको सम्पत्ति छ जस्तो लाग्छ दाजुलाई?
मैले सुरुमा गर्दाखेरि जम्मा 50-60 हजार जतिबाट सुरु गरेको,
हजुर
अहिले 40 घार छन्, 30 घार बेचियो।
हजुर,
त्यो सबै गर्दाखेरि 8-9 लाख जतिको हुन्छ।
सम्पत्ति छ भन्नु पर्यो होइन मौरीमा।
हुन्छ
भनेपछि तपाईँले सानो लगानीमा भन्नु पर्यो होइन, 2 वर्ष अगाडि 50-60 हजारमा सुरु गरेको लगानी अहिले तपाईँको लगभग लगभग 10 लाख जतिको पुगिसकेको छ।
लगभग।
अनि तपाईँले यो गाउँमा यसरी कृषि पेसा गरिरहँदा तपाईँलाई सहयोग गर्ने छरछिमेकहरूले कसरी हेर्छन्? कसरी मतलब, मेरो मतलब माहुरी पालेर बसेको छ, परदेश गएन भनेर कसैले कुरा काट्यो कि काटेन त्यो बेलामा?
खै त्यस्तो त छैन, अब यसले राम्रै गरेको छ भनेको छन् सबैले। अब त्यो त्यस्तो ठिक छ।
सबैले राम्रो गरेछ भन्नुभयो। सुरुमा माहुरी पाल्ने बेलामा तपाईँलाई यतिसम्म मेरो सम्पत्ति मतलब मलाई राम्रो हुन्छ भन्ने जस्तो लाग्थ्यो कि तपाईँलाई एकदम के हुन्छ कस्तो हुन्छ जस्तो लागेको थियो?
राम्रै हुन्छ भनेर लाग्यो।
ढुक्क भएर लाग्नुभयो है। अनि अहिलेको समयमा सरकारले पनि विभिन्न क्षेत्रबाट कृषिमा अनुदानहरू दिने गरेको छ। तपाईँलाई के छ कि अनुदान पाउनुभयो पाउनु भएन?
त्यस्तो अनुदान पाइएको छैन र अब त्यो अनुदान पनि खै कसरी पाइने, कता पाइने, कस्तो त्यो पनि ज्यादै ज्ञान भएको छैन।
ज्ञान भएन।
त्यही भएर अब
जे होस्, सरकारले अझै पनि अनुदान दिएमा तपाईँको मौरी मैले यतिसम्म यति घारसम्म अझै पाल्न सक्थेँ होइन, यति महिनामा यति घार बेच्न सक्थेँ, 6 महिनामा यति घार बनाउँथेँ र एक वर्षमा यति घार बेच्थेँ भन्ने जस्तो हुन्छ होला नि।
त्यो दिए हुन्छ क्या। त्यो त्यस्तो त खासै छैन होला है अनुदान भन्ने कुरो त खै ज्यादै थाहा पाइएन।
अहिले नगरपालिका होइन, नेपाल सरकारले कृषिमा धेरै अनुदान दिइराखेको छ। यसको लागि अब हामीले केही गर्न नसके पनि होइन, अनुदानको लागि नगरपालिकामा गएर पनि एकचोटि बुझ्न सक्नुहुन्छ है।
त्यो हो के अरे अब त्यो खै
के छ नगरपालिकाबाट आएर कृषि फर्म दर्ता गर्नुपर्छ भन्ने कुरो छ कि छैन?
त्यस्तो छैन। दर्ता मैले गरेको छु आफै, मेरो दर्ता छ थापा माहुरी फार्म। नगरपालिकामा निवेदन दिएको त खै अझसम्म केही थाहा छैन।
अत्तो पत्तो छैन नगरपालिकाको। नगरपालिकाबाट यसरी आएर तपाईँको मौरी हेरेर तपाईँको यो मेहनतको कदर भएन,
निवेदन दिएको त्यसको उत्तर आएको छैन। अब आयो उत्तर बल्ल आएको छैन।
उत्तर अझैसम्म आएको छैन। यो निवेदन कहिले दिनुभएको थियो?
यो त भयो 3-4 महिना 4 महिना भइसक्यो पाएको छैन।
3-4 महिना भयो, आजसम्म केही जवाफ पाउनु भएको छैन, एक कल पनि आएको छैन।
त्यो
तपाईँलाई के लाग्छ, नगरपालिकाले मलाई यस्तो सहयोग गरे हुन्थ्यो, नेपाल सरकारले मलाई यति अनुदान दियो भने मैले यति कार्य यति कामदारहरूलाई राखेर रोजगार पनि दिन सक्थेँ भन्ने जस्तो हुन्छ कि हुँदैन?
त्यस्तो भए त राम्रै हो कि, त्यस्तो खासै छैन, हुन्न,
त्यसरी कामदारहरू नै राख्ने गरी काम छैन अहिले।
छैन।
यो जैमिनी नगरपालिका वा जैमिनी नगरपालिकाभन्दा बाहिरबाट कोही युवाहरू आएर मैले पनि माहुरी पालन सिक्छु, म पनि मौरी पाल्छु, मौरीमा राम्रो गर्छु भनेर आयो भने तपाईँ सिकाउन सक्नुहुन्छ?
सकिन्छ
एकदम मजाले सक्नुहुन्छ है।
सकिन्छ।
अनि तपाईँहरूले अहिलेको युवाहरूलाई खादीमा गएको देख्दाखेरि यहीँ नेपालमै बसेर केही गरिन्छ भनेर सन्देश त दिइसक्नु भएको छ होइन, तैपनि तपाईँको मनबाट के लाग्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूले आएर गर्दा हुन्छ, माहुरी मात्रै होइन अरू पेसा गर्दा पनि राम्रै हुन्छ। तर त्यो त हो, पहिला लगानी गर्ने चाहिँ पैसा हुन्न, अनि त्यसपछि गर्न पनि समस्या छ फेरि।
हजुर,
अलिअलि केही पैसा भएदेखि गर्दा हुन्छ।
सामान्य ऋण खोजेर पनि होइन, अब हाम्रो नेपालमा त साउदी जानेलाई 5 लाख पनि दिन्छ र नेपालमै केही गर्छु भन्नेलाई 5,000 दिन पनि गाह्रो छ भन्छन् होइन।
गाह्रो छ।
त्यस्ता मान्छेहरूलाई के भन्नु चाहनुहुन्छ तपाईँले?
उहाँहरूले गर्दा राम्रो हुन्छ के अरे,
लगानी हाल्दिन हिचकिचाउने मान्छेहरूलाई लगानी हालिदिनुहोस् भन्नु सक्नुहुन्छ?
उहाँहरूको इच्छाको कुरो हो कि त्यो भन्नै त अब।
जे होस्, परदेश जाने खर्चले होइन यहीँ पनि केही गर्न सकिन्छ भन्ने उदाहरण तपाईँले दिइसक्नु भएको छ है। हुन्छ, धेरै धेरै धन्यवाद दाइ तपाईँलाई है, हामीलाई यसरी समय दिनुभयो। तपाईँ एकदम बिजी हुनुहुन्थ्यो, हामीले बोलाएर तपाईँलाई यसरी थोरै भए पनि तपाईँको समय चाहिँ खर्चिसकेका छौँ, त्यसको लागि सरी पनि भन्न चाहन्छौँ। र हाम्रो भिडियोबाट जति पनि दर्शक श्रोताले हेर्नु भएको छ उहाँहरूलाई अन्तिममा केही भन्न चाहनुहुन्छ?
ठिकै छ, यस्तै गर्नुहोस् तपाईँहरूले पनि, अरू त ठिकै छ।
हस्, धन्यवाद दाइ।